वास्तवमा सरकार निर्माणमा सङ्घमा होस् चाहे प्रदेशमा होस् धेरै समय लाग्नु ठिक होइन नै, र पनि त्यसले अब अस्थिरता नै आइहाल्छ भनेर ढङ्गले पनि सोच्नु हुँदैन। किनभने सरकार जति बनेको छ त्यसैले पनि काम गर्न सुरु गर्यो भने कामको सुरुवात हुन्छ र काम गर्ने आधार चाहिँ सरकारले लिने न्यूनतम साझा कार्यक्रम हो, उसको प्राथमिकता हो, जुन आज सार्वजनिक भएको छ। यसमा पनि ढिलाइ अवश्य पनि भएको हो र पनि सार्वजनिक भयो र मलाई लाग्छ अब सरकारले आफ्नो गन्तव्य स्पष्ट गरिसकेपछि सरकारको पूर्णता पाउने काम पनि अब गति लिएला नै र त्यसमा कुनै कारणले ढिला भयो भने पनि अब यो उपनिर्वाचन आदि आदि कारण पनि हुन्, केही ढिलाइ हुने त यहाँहरूलाई जानकारी छ। त्यस कारणले आफ्नो नीति र कार्यक्रम जुन आएको छ मलाई लाग्छ अब सरकार स्पष्ट गन्तव्यको साथ अगाडि बढ्छ।